सहकारी काण्डमा अन्ततः रवि लामिछानेले कान्तिपुर लगायतका मिडियामा आएको समाचारलाई आलु काउली पस्केको भनेर यसरी भनेका छन्। रवि लामिछानेले सामाजिक सञ्जालमा लेखेको भनाइमा एक प्रयोगकर्ताले जवाफ दिएका छन्, जीबी राईको सारा करतुतको ठेक्का नलिए पनि सहकारीको रकम अपचलन गर्नको लागि खोलिएको टेलिभिजनमा फ्रीको हिस्सा लिनुभयो 1, तलब भत्ता गाडी सुविधा लिनुभयो 2, त्यसको ठेक्का लिएको नलिएको जे भए तापनि फौजदारी दायित्व बेहोर्नुपर्छ भनेर। अब रवि लामिछानेले लेखेको भनाइको पूर्ण पाठ। उनी लेख्छन्, कान्तिपुर लगायतका केही मिडियाहरूले आज फरक तरकारी पस्केछन्। आलु काउली खाँदा खाँदा वाक्क लागेको थियो, आज काउली आलु आएछ। फरक त्यति हो। भ्रम परेर भ्याइसकियो होला भन्ने सम्झेर केही तथ्यहरू दुई बुँदामा राख्दैछु। बुँदा नम्बर 1, रवि लामिछानेको नाममा फेक धितो ऋण खाता क्रिएट गरी ऋण प्रवाह भएको देखाइएको हो, ऋण लिएको होइन। मेरो व्यक्तिगत खातामा सहकारीको पैसा आएको लिएको गएको केही पनि होइन, छैन। अनुसन्धानले देखाए अनुसार उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण माग गरेको फारम, केवाईसी फर्म, 3 पुस्ते विवरण लगायतका कुनै विवरण छैन। ल्याप्चे हस्ताक्षर समेत छैन, अर्थात् मैले ऋण लिएको छैन। मेरो नाम लेखिएको मात्रै छ। रकम जम्मा गर्नेले स्पष्ट भनेकी छिन् कि कसैले नाम लेखिदिनु भनेको भरमा रवि लामिछानेको नाम लेखिदिएको मात्रै हो। के जीबी राईका सारा बदमासीको ठेक्का मैले लिनुपर्ने हो? के अभियोग पत्रमा मैले गैरकानुनी ऋण लिएको भन्ने पुष्टि भएको छ र? अभियोग पत्रमा गोर्खा मिडिया नेटवर्क प्रणालीमा तत्कालीन समयमा शेयरधनी रहेको बाहेक रवि लामिछाने भन्ने व्यक्तिले सुप्रिम सहकारी ठगी गरेको भन्ने कुनै प्रमाण कागजातहरूबाट पुष्टि भएको कतै केही छ? म जीबी राईले ल्याएको लगानीको आम्दानीको स्रोत हेर्ने अधिकारी थिएँ कि ऋण मागकर्ता थिएँ कि ऋण दिने सहकारीको आधिकारिक व्यक्ति थिएँ? कि म 2-4 करोड ठगठाग गरेर जीवन धान्न पर्ने हैसियतको मान्छे हुँ? अभियोग पत्रले त स्पष्ट पारेको रहेछ त कि कान्तिपुरले छुट्टै अभियोग पत्र प्राप्त गर्यो। अदालतमा अभियोग पत्र दायर भएको मुद्दामा सहकारी सञ्चालनमा महत्त्वपूर्ण जिम्मेवारीमा रहेका 28 जना प्रतिवादीहरूले के कति रकम कुन प्रतिवादीले ठगी गरी हिनामिना गरेको भनी बिगो दाबीसहित प्रतिवादी कायम भइसकेकोले फेक ऋणी क्रिएट गरिएको व्यक्तिलाई बयान लिने, मुद्दा दायर गर्ने, प्रतिवादी कायम गर्ने कार्य आफै कानुन विपरीत होइन र? प्रमाण चाहिन्न कि कान्तिपुर हेडलाइन नै सारा प्रमाण हुन्। नाम लेख्दै ऋण लिँदै तिर्दै गरेका कैयौं मान्छे मध्ये म पनि एक रहेछु। कान्तिपुरकै एक कर्मचारी पनि रहेछन्। अनि गैरकानुनी ऋण प्रवाहमा मेरो कसरी संलग्नता हुन्छ? कान्तिपुरको समाचारमा आए जस्तो सरकारी वकिलले अभियोग पत्रमा रवि लामिछानेले गैरकानुनी रूपमा ऋण लिएको पुष्टि भएको छैन। बुँदा नम्बर 2, बुँदा नम्बर 1 पटक पटक पढ्नुहोला, बुझ्ने गरी पढ्नुहोला। अन्त्यमा सहकारी ठगी कार्यमा कहीँ कतैबाट नजोडिएको र नदेखिएको प्रमाणसहितको तथ्य पुष्टि हुँदाहुँदै प्रहरीको अनुसन्धान र अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने कार्यमा नलाग्न सबैलाई अनुरोध गर्दछु। फौजदारी न्यायको सिद्धान्तले प्रमाण र कानुनको आधारमा दोषी प्रमाणित गर्नुपर्छ भन्छ। प्रमाणको अभावमा कानुन विपरीत मलाई बलजफ्ती प्रतिवादी कायम गराउन विशेष गरी कान्तिपुर किन उत्प्रेरित गरिरहेको छ, यसको जवाफ मै खोज्छु, छिटै खोज्छु। थोरै धैर्य गर्नुहोला। मैले आजसम्म आफ्ना शुभचिन्तकहरूलाई निराश बनाएको छैन। भोलि आलु काउली कि काउली आलु कि मिक्स, ह्याप्पी चैते दशैं भनेर रवि लामिछानेले सामाजिक सञ्जालमा लेखेका छन्। यसअघि सुप्रिम सहकारीको 14.25 करोड गोर्खा मिडियामा रविको नाममा 2 करोड शीर्षकका विभिन्न समाचारहरू प्रकाशित भएका थिए। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारीको 14 करोड 29 लाख रुपियाँभन्दा बढी रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगानी भएको पाइएको बारेमा समाचारहरू बनेका थिए। त्यसमध्ये 2 करोड रुपियाँ प्रक्रिया पूरा नगरी रवि लामिछानेको नाममा ऋण लिएको पाइएको पनि बताएको थियो। यसअघि गोर्खा मिडिया नेटवर्कले 2077 साल फागुन 11मा ग्यालेक्सी टिभी सञ्चालन सुरु गरेको थियो। सो नेटवर्कमा सुरुमा गीतेन्द्र बाबु राई र छविलाल जोशी सेयर सदस्य थिए भने त्यसमा टिभी सञ्चालन आएको एक वर्ष नपुग्दै 2078 साल पुस 7मा अहिले उपप्रधान तथा गृहमन्त्री रहेका रवि लामिछानेले 1,80,000 किता सेयरसहित प्रबन्ध निर्देशक बन्न पुगेका थिए। त्यसबेला राईसँग 80% र रविसँग 15% सेयर रहेको थियो। गीतेन्द्र बाबु र उनको समूहले काठमाडौँ, बुटवल, पोखरा, चितवन, वीरगञ्ज लगायतका सहरमा सञ्चालन गरेको सहकारीको करोडौं रकम ग्यालेक्सी टिभीमा लगानी गरेको देखिएको भन्दै समाचारहरू आएका थिए। अब चर्चा गरौँ रवि लामिछानेलाई यस्तो प्रतिक्रिया दिन बाध्य पार्ने कान्तिपुर दैनिकको कभर स्टोरीको बारेमा छोटो चर्चा।
यस सम्बन्धमा आजको कान्तिपुरको फ्रन्ट पेज समाचार शीर्षक छ, लामिछानेले सहकारीको रकम अपचलन गरेको प्रहरी अनुसन्धानबाटै पुष्टि, सत्ताको बलमा उन्मुक्ति। आदेश अनुसार रकम जम्मा गरिदिने सहकारीकी कर्मचारी भने पक्राउ। जिल्ला अदालत रूपन्देहीमा दायर भएको अभियोग पत्र अनुसार लेखिएको यो समाचारमा कतिपय कुराहरूको गलत व्याख्या गरिएको पनि बुझ्न सकिन्छ। जस्तो कि अभियोग पत्रको पेज नम्बर 19 मा प्रतिवादी रोशनी गुरुङको बयानमा भनिएको छ, मलाई व्यवस्थापक सागर केसीले दिएको खाता नम्बर र नाम अनुसार रकम पठाएकी हुँ। सबैको नाम मलाई हाल ख्याल भएन, तर व्यवस्थापक सागर केसीले मलाई नाम मात्र भरी अरू सबै खाली राखी खाता खोल्न भन्नुभएको र करोडौं रकम निजहरूको नाममा राखी कम्पनीमा जम्मा गर्न भनेका हुन् भनेर उनले बताएकी रहेछन्। अनि जम्मा भएको विवरणमा Rabi Lamichhane Gorkha media network private limited उक्त रकम श्री रवि लामिछानेको नाममा ऋण खडा गरी मिति 2077 12 18 गते श्री गोर्खा मिडिया नेटवर्क प्रालीको ग्लोबल आइएमआई बैंक लिमिटेडको खातामा सेवा शुल्क बापत रु 4 लाख कट्टा गरी संस्थाले रु 1 करोड 96 लाख जम्मा गरेको देखिन्छ भनेर भनिएको छ। त्यस्तै अभियोग पत्रको 43औं पेजमा लेखिएको छ, हामीले देखेको भेटेको आधारमा सम्पूर्ण सम्पत्तिहरूको दायित्वको कैफियत विवरणमा उल्लेख गरेको छु। मुख्य मुख्य कुराहरू बुँदागत रूपमा यस प्रकार रहेका छन्। सहकारीबाट विभिन्न कम्पनीहरूको खातामा रकम जम्मा गरेको देखियो। तल उल्लेखित कम्पनीहरूको खातामा रकम जम्मा गर्ने, सफ्टवेयरबाट हिसाब मिलान गर्ने, व्यक्तिहरूको नाममा ऋण खडा गरेर कम्पनीलाई रकम पठाउने, सफ्टवेयरमा लुकाएर हिसाब मिलान गर्ने इत्यादि कामका निर्देशन जसको भए पनि कामलाई अन्जाम दिने काम सागर केसीको हो भन्ने पाइयो। सहकारी कम्पनीहरूमा गएका रकम विवरण भनेर प्रस्तुत गरिएको छ। यस विषयमा कान्तिपुरले लेखेको समाचारमा भनिएको छ, बुटवलको सुप्रिम सहकारीबाट मात्र गोर्खा मिडिया नेटवर्क प्रालीका नाममा 13 करोड भन्दा बढी ट्रान्सफर, लामिछानेका नाममा 2 करोड। लामिछानेलाई जीबी राईले ऋण दिलाइदिएका थिए भने सागर केसी र कुमार रम्तेलले एक एक पटक किस्ता पनि तिरिदिएका थिए। राई र केसी फरार छन् भने रम्तेल कास्की कारागारमा छन्। त्यस्तै जिल्ला अदालत रूपन्देहीमा दायर अभियोग पत्रको पृष्ठ 75मा रवि लामिछानेको नाममा 2 करोड व्यापार कर्जा स्वीकृत गरेको भनेर संस्थाको बचत सदस्य रवि लामिछानेको नाममा कुनै प्रक्रिया पूरा नगरी ऋण लगानी गरेको भनिएको छ। त्यस्तै पृष्ठ नम्बर 58मा रवि लामिछानेको कर्जाको किस्ता तिरेको भनेर कुनै प्रक्रिया पूरा नगरी कर्जा लगानी गरेको 1 करोड 3 लाख 36 हजार कारोबारको सकल कागज गोर्खा मिडिया नेटवर्कको फाइलमा संलग्न छ भनिएको छ भने 56 नम्बर पेजमा 13 लाख रवि लामिछाने र 11 लाख कुमार रम्तेलको कर्जा खातामा उल्लेखित रकम जम्मा गरेको भनिएको छ भने त्यसमा रवि लामिछाने, छविलाल जोशी र कुमार रम्तेलको कर्जाको किस्ता तिरेको र भौचर सदर गर्ने सागर केसी भनेर उल्लेख गरिएको छ। कान्तिपुरले लेखेको समाचारमा भनिएको छ, 2078 असार 22मा कुमार रम्तेलको नामबाट सुप्रिम सहकारीबाटै 1 करोड 90 लाख निकाली 3 जना ऋणीको किस्ता तिरिएको छ। ऋणको रकम निज कुमार रम्तेलको बचत खातामा जम्मा गरी छविलाल जोशीको किस्ता बापत 15 लाख 80 हजार, रवि लामिछानेको कर्जाको किस्ता बापत 7 लाख र निजको ऋण बापत 59 लाख 93 हजार भुक्तान गरेको देखिन्छ। बाँकी रहेको 1 करोड 3 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कको खातामा जम्मा भएको छ, प्रतिवेदनमा भनिएको छ। तर यो कर्जा पनि कुनै प्रक्रिया पूरा नगरी लगानी गरिएको छ। त्यस्तै दोस्रो पटक सहकारीकै व्यवस्थापक सागर केसीले लामिछानेको किस्ता तिर्दिएका छन्। 2078 पुस 28मा सुप्रिम बचत तथा ऋण सहकारीमा भएको सागर केसीको बचत खाताबाट छविलाल जोशीको कर्जा खातामा 13 लाख, रवि लामिछानेको खातामा 11 लाख 67 हजार, कुमार रम्तेलको कर्जा खातामा 16 लाख 25 हजार रकम जम्मा गरेको कारोबार गरेको देखियो। लामिछानेलाई ऋण मिलाइदिने जीबी मात्र होइन, किस्ता तिर्दिने केसी पनि फरार छन् भने अर्को पटक किस्ता तिर्दिने रम्तेल सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पोखरा कारागारमा छन्। सुप्रिम सहकारीबाट 13 करोड 6 लाख गोर्खा मिडिया नेटवर्कमा लगिएकामा जिम्मेवार को को हुन्छन्, यो विषयलाई पनि इङ्गित गर्दै प्रतिवेदनले गोर्खा मिडिया नेटवर्कको सेयर लगत समेत उतारेको छ। जसअनुसार सुप्रिम सहकारीबाट रकम ट्रान्सफर हुँदा गोर्खा मिडियामा 10 लाख 20 हजार किस्ता सेयरसहित जीबी राई र 1 लाख 80 हजार किता सेयरसहित रवि लामिछाने सञ्चालक रहेको प्रतिवेदनमा उल्लेख छ।
सर्वसाधारण बचतकर्ताको जाहेरी दरखास्त, उनीहरूबाट प्राप्त बचत पासबुकहरू, प्रहरी प्रतिवेदन, सहकारीका कार्यालय खानतलासी गर्दा बरामद भएका दस्तावेज र मुचुल्का, लेखा परीक्षण प्रतिवेदन, कम्पनी रजिस्ट्रारको कार्यालयका पत्र, विभिन्न बैंकबाट प्राप्त पत्र तथा स्टेटमेन्ट, मालपोत कार्यालयका पत्र, सरकारी दर्ता कार्यालयको अनुगमन प्रतिवेदन तथा पत्र, प्रतिवादीहरूको बयान, घटना विवरणका आधारमा सहकारी ठगीको कसुर स्थापित गरेको प्रहरीको दावी छ। कान्तिपुर लेखेको छ, सहकारीको रकम हिनामिनामा संलग्न व्यक्तिहरूलाई प्रतिवादी बनाइए पनि प्रहरीले गृहमन्त्री समेत रहेका लामिछानेसँग बयान पनि लिएको छैन। प्रतिवादीहरूलाई कारबाहीको माग गर्दै प्रहरी र जिल्ला सरकारी वकिलको कार्यालयले सहकारी ऐन 2075 का विभिन्न बुँदा पनि अभियोजनमा उल्लेख गरेका छन्। ऐनको दफा 122 उद्धृत गर्दै प्रहरी प्रतिवेदन भन्छ, झुटा वा गलत विवरण पेश गरी कर्जा लिएमा, राखेको धितो कच्चा भएमा वा ऋण हिनामिना भएमा कानुनी कारवाही हुनेछ। 1 करोडदेखि 10 करोड रुपियाँसम्म बिगो भएमा बिगो भराई बिगो बराबरको जरिवाना र 4 देखि 6 वर्षसम्म कैद सजाय हुने भनेर अभियोजन पत्रमै उल्लेख छ। तर धितो नै नराखी ऋण लिएका भनेर लामिछानेको नाम प्रतिवेदनमा किटान गरे पनि मुद्दा दायर गर्ने सन्दर्भमा प्रहरी र सरकारी वकिल कार्यालय मौन बसेका छन् भनेर लेखिएको छ। कान्तिपुरले लामो समयदेखि रवि लामिछानेको विरुद्ध युद्ध छेडिरहेको छ। यी सबैको बीचमा के रवि लामिछाने पूर्ण रूपमा निर्दोष नै छन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।